यो फिल्म क्षेत्र पनि बडो अचम्मको क्षेत्र छ। कहिलेकाहीँ एकदमै बवाल धमाकेदार फिल्मले पनि राम्रो गर्न सक्दैन भने कहिलेकाहीँ झम्पट फिल्मले पनि बवाल आगो राँको बालिरहेको अवस्था हुन्छ, बवाल कमाइरहेको हुन्छ। हुन त मार्केट हो, ठ्याक्कै के हुन्छ भन्न सकिँदैन, तर पनि राम्रो फिल्म सफल होस् भन्ने प्राय सबैको चाहना हुन्छ। त्यो चाहना सधैँ पुरा हुन्छ भन्ने चाहिँ छैन यो फिल्म जगतमा। हो, यति बेला यस्तै भइरहेको छ। यस राम्रा फिल्महरू चलिरहेका छन् दुईवटा, एउटा पहल शाह, नीति शाह, बेनिसा हमाल र अर्जुन जङ शाहीको मुख्य अभिनय रहेको चलचित्र मोहर भने अर्को सौगात मल्ल र बेनिसा हमालको मुख्य अभिनय रहेको चलचित्र सिटामोल। दुईटै चलचित्र अत्यन्त उत्कृष्ट छन्, मास्टरपिस छन्। तर सिटामोलको भने एकदमै नाजुक बिजोक अवस्था छ भने बल्ल बल्ल हिन्दी फिल्महरूसँग टक्कर गरेर पहल शाह ब्याक हुने क्रम जारी छ। विशेष गरी जो शनिबारको दिनमा पहल शाहले धमाका कमब्याक गरेका छन्, मोहर फिल्मले आगो राँको बालिरहेको छ। यस जस्तो फिल्म छ त्यो अनुसारको बबाल कमाइ भएको त छैन, अझै उत्कृष्ट कमाइ हुनुपर्ने हो किनभने मास्टरपिस मुभी छ, तर पनि सन्तोषजनक अवस्थाले चलिरहेको छ र अझै अझै लामो समयसम्म आगो बाल्छ भनेर सङ्केत देखिएको छ। आजको दिनसम्ममा आइपुग्दा यी चलचित्रहरूले 10 दिनमा पाइला टेकेका छन् र दशौं दिनसम्ममा आइपुग्दा पुग्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी पहल शाहको चलचित्र मोहर कस्तो अवस्थाबाट गुज्रिरहेको छ, अहिले हिन्दी फिल्महरूको भागाभाग भइरहेको छ र पहल शाहको राज चलिरहेको छ भन्ने कुरा छ। कस्तो स्थिति छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। दुवै चलचित्रको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई दुधको दुध पानीको पानी दिन गइरहेको छु। नमस्कार, it's me Amal Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। चलचित्र मोहर लभ स्टोरी, एक्सन, त्यसै गरी सोसियल ड्रामा होइन, त्यसै गरी सस्पेन्स, सबै कुराहरूलाई मिसाइएको फुल प्याक एउटा मुभी भनेर भन्न सकिन्छ चलचित्र मोहरलाई। निकै लामो समय खडेरी चल्यो नेपाली चलचित्र क्षेत्रमा। उनको स्वेटरपछि कति आए चलचित्रहरू, राजेश दाई, दयाहाङ राई जस्ता सुपरस्टारहरू आउँदा पनि कसैले पनि माको भुत्लो केही गर्न सकेन। तर यति बेला पहल शाहले भने आफ्नो पावर देखाइरहेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 6 दिनमा चाहिँ 2 करोड 10 लाख 70 हजार बराबरको कलेक्सन गर्यो भनेर चलचित्र विकास बोर्डले डाटा दिएको हो। त्यसपछि अस्ति शुक्रबारसम्ममा करिब करिब 2 करोड 60-65 लाखसम्म कलेक्सन भएको हामीले अनुमान लगाएका थियौँ र हिजो शनिबारको दिनमा भने निकै राम्रो कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र टोटलमा चाहिँ करिब 3 करोडको आँकडा पुरा भएको चाहिँ हामीले अनुमान लगाएका छौँ।
विशेष गरी बलिउड फिल्म वार 2 एकदमै खतम निस्केपछि यति बेला पहल शाहलाई फाइदा पुग्ने देखिएको छ, तर प्रत्यक्ष फाइदा अझै अझै सोमबार मङ्गलबारतिर देखिने अवस्था छ। किनभने लगभग लगभग अब ऋतिक रोशन र जुनियर एनटिआरको एउटा फ्यान बेस क्रेजले गर्दा पनि 2-3 दिन त लगभग जस्तो नराम्रो फिल्म भए पनि चल्छ। हिन्दी फिल्म भनेको परालको आगो जस्तो हुनु, हुर्र बल्छ फेरि निभिहाल्छ होइन। हो, केही दिन असर पुगे जस्तो देखिए पनि अब भने पहल शाहलाई आगो बाल्नको लागि रोक्न सक्ने अवस्था छैन। विशेष गरी हिजो शनिबारको दिनमा चाहिँ त्यो दृश्य देखियो, दर्शकहरू उर्लेर गए, टिकटै पाउन पनि मुस्किल अवस्था देखियो, एकदमै हाउसफुलको व्यापार गरेको अवस्था देखियो। एउटा दुईवटा मात्रै सो दिएको ठाउँमा पनि तिनवटा चारवटा सो दिएको अवस्था देखिएको थियो हिजोको दिनमा चलचित्र मोहरलाई। भनेपछि मोहर चलचित्रलाई हिट हुनको लागि त इन्द्रेको पिता चन्द्रले पनि नरोक्ने अवस्था भयो, किनभने 1 करोड 80 लाख बराबरको बजेट छ यो चलचित्रको भने हिट हुनको लागि लगभग लगभग 4 करोड कमाइ हुन्छ। अब आज भोलिसम्ममा चाहिँ लगभग 4 करोडको आँकडा इभन चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि पुरा गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यता अब डिस्ट्रिब्युटरको डाटा अनुसार हेर्ने हो भने त 4 करोडभन्दा माथि पुगिसकेको छ, यता डिस्ट्रिब्युटरको डाटा अनुसार जोड्दै जाने हो भने। तर चलचित्र विकास बोर्डको डाटालाई नै अहिले अफिसियल्ली लिगौँ, 3 करोड बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। भनेपछि अब राको बलेन त। आज के छ स्थिति? आज पनि के 70-80 लाखदेखि करोडौँ कमाउन सकिने सम्भावना छ, के छ? एकचोटि भिडियो हेरौँ, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग हुन सक्छौँ। ल हेर्नुहोस् है त, काठमाडौँदेखि सुरु गरौँ है त। ल हेरौँ, भक्तपुरमा तिनवटा सो छ। खाली हल्का फुल्का
ऐठ हल्का, ऐठ सेतो, ए बाबा, ऐठ के हो यस्तो, खासै देखिएको छैन त है, हल्का फुल्का देखियो। सिभिल मलतिर हल्का फुल्का, यी लबी मलमा हल्का देखियो है। होइट, तर एउटा कुरा के बुझ्नुहोस् भने नि, on the spot ticket selling बवाल हुन्छ कि पल्साको फिल्मको। यहाँ फेरि अनलाइन बुकिङ देखेर तपाईँहरूले फेरि ओहो सकियो क्या फिल्म भनी सोच्नु होला। विराटनगरमा फेरि फालिदिएछ फिल्मलाई, ठिक छ फिर आएंगे होइन। बुटोलमा फेरि आगो बालिरहेको छ, बुटोल त पुरै थरथर थरथर थरथराइरहेको छ होइन। नेपालगञ्जमा अब सिने रोयलमा आगो बालिरहेको, बागेश्वरीमा हेरौँ कस्तो छ, यी हल्का देखियो, यी सेतो देखियो, यी यहाँ पनि फेरि सेतो व्हाइट देखियो होइन। यस्तो अवस्था छ। नारायणघाटमा हेरौँ कस्तो छ स्थिति, चारवटा आँसु रहेछ नारायणघाटमा, ल हल्का फुल्का देखियो है। नारायणघाटमा पनि दिउँसो बेलुकातिर हेर्ने हो भने बबाल देखिन्छ। अहिले यो हामीले सबै सोला समेट्ने गरी बिहान बनाएको, दिउँसो बेलुका फेरि तपाईँलाई देखाइहाल्छौँ। विराटनगरमा हेरौँ त हल्का फुल्का हो, हल्का। त्यसपछि दमौलीमा हेरौँ, दुईवटा सो छ, लो हेर्नु सेतो व्हाइट। इटरीमा छैन, वीरगन्जमा फिल्म छैन, वीरगन्जबाट निकालिदिएछ होइन, ठिक छ। मोहर हेरौँ पोखरामा, ओइ हल्का सेतो व्हाइट। अब आजको एडभान्स बुकिङलाई हेर्दाखेरि चाहिँ हिजोको जस्तो कमाइ हुन गाह्रो छ। आज त करिब करिब अब त्यही हो 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ यो एडभान्स बुकिङलाई हेर्दा चाहिँ। तर पनि सायद on the spot ticket selling भएर अझै बढी कमाउँछ कि, त्यो चाहिँ बेलुकासम्ममा अझै प्रष्ट रूपमा भन्न सकिन्छ है त। जे होस्, साह्रै नै पत्तुर एकदमै बिजोको अवस्था पनि छैन, तर आगो बालिरहेको अवस्था पनि छैन अहिले बिहानसम्ममा हेर्दा चाहिँ। सायद अब दिउँसो भएसँगै फेरि पल्साको राँको सुरु हुनु पनि सक्छ। हेर्दै जानु होला, बनिरहनु होला हाम्रो च्यानलमा। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। सिटामोलको विषयमा चर्चा गर्ने हो भने सिटामोलको भने खासै राम्रो अवस्था देखिएको छैन। मल्टिप्लेक्सहरूमा करिब 2-3 सो देखिएको थियो। हरेबिजोको अवस्था हिजो पनि त्यही लाखै पनि कमाउन सकेन, केही हजार कमायो भनेर अनुमान लगाएको छ। यसरी 57-58 लाख बराबरको टोटल कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र सिटामोलको। अब सिटामोल फिल्म एकदमै राम्रो फिल्म चाहिँ हो, मोहर जस्तै यो पनि एउटा रुवाउने फिल्म हो, एकदमै नेपालको अर्ग्यानिक फिल्म हो। तर के गर्ने, सबै अर्ग्यानिक फिल्म पनि नचल्दो रहेछन्, सबै रुवाउने फिल्म पनि नचल्दो रहेछन्, सबै राम्रा फिल्महरू सफल हुन्छन् चल्छन् भन्ने चाहिँ नरहेछ। यो कुरा प्रष्ट मात्रामा देखिएको छ चलचित्र सिटामोलको अवस्था देखिसकेपछि। अब हिन्दी फिल्महरू त चलिरहेका छन्, विशेष गरी कुल्ली चाहिँ अलिकति राम्रो चलिरहेको छ, वार टूको पतन भइरहेको छ, यसको फाइदा पल्साको मोहरलाई पुग्ने देखिएको छ। अब पल्साको चलचित्र मोहर पनि ब्लकबस्टर बन्छ कि बन्दैन भन्ने विषयमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। किनभने अब भदौको 6 गते फेरि दुईवटा नेपाली फिल्म आउँदैछन्, एउटा चाहिँ जनै हराएको मान्छे र अर्को माग्ने राजा, दुइटै फेरि बिग हाइप मुभी हुन्। यी आएपछि हाम्रो नेपाली फिल्म अन्य जति पनि चलिरहेका छन् अहिले, यिनलाई पनि निकै ठुलो धक्का पुग्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.